नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा दाङदेखि कञ्चनपुरसम्मको यात्रा र कानुनको खिल्ली उडाउँदै सुर्तीजन्य उत्पादन जस्ता सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आमा, तपाईहरुले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईहरुले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुन सक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसवारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ। अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए, त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
गत वर्ष यति नै बेला आँखीझाल टोलीले दाङदेखि कञ्चनपुरसम्मको यात्रा गरेको थियो। वन वातावरण र वन्यजन्तु संरक्षणबारे जानकारी लिनु यात्राको मुख्य उद्देश्य थियो। यात्राका क्रममा हामीले देखेका, भोगेका र अनुभव गरेका कुराहरू आजको आँखीझालमा प्रस्तुत गर्दैछौँ। हाम्रो मुख्य गन्तव्य बर्दिया र कञ्चनपुर थियो, तर हामीले जाँदा जाँदै दाङमा पनि एक दिन बिताउने निधो गर्यौं। दाङको घोराईमा 75 घार माहुरी एकसाथ मरेको खबरले हाम्रो पाइला मोडेको थियो। माथिपट्टि महाभारत पर्वत अनि तलबाट चुरेले घेरेर बनाएको दाङ उपत्यकामा प्रत्येक वर्ष तोरी र चिउरी प्रशस्तै फुल्छन्। शरद ऋतुको मध्यतिरै फुल्ने यी फूलहरू दाङले प्रकृतिसँग लाएको मितेरीको साक्षी झैँ लाग्छन्। तोरी र चिउरी अन्तभन्दा चाँडै फुल्ने भएकाले दाङ माहुरीको चरण गन्तव्य नै बनेको छ। गत वर्षको कार्तिक 9 गते चाहिँ यहाँ एउटा दुखद घटना भएको थियो। चरणका लागि चितवनबाट लगिएका 75 घार माहुरी एकै पटक मरेको घटनाले ठुलै रूप लिएको थियो। यात्राको दोस्रो दिन हामी बर्दियाको गुलरिया नगरपालिकामा पर्ने खैरापुरमा व्यस्त भयौँ। खैरापुर लोपोन्मुख कृष्णसारको एक मात्र प्राकृतिक वासस्थान हो। कुनै बेला 10 भन्दा कमको संख्यामा पुगेको कृष्णसार झण्डै 4 दशकको संरक्षण प्रयाससँगै हाल 250 भन्दा बढीको संख्यामा पुगिसकेको छ। मुख्य वासस्थानको पूर्वी भागबाट बग्ने बबै नदीसँग कृष्णसार संरक्षणको नमिठो कथा जोडिएको छ। 2070 साल असार 27 गते बबै नदीमा आएको बाढीले 40वटा कृष्णसार बगाउँदा संयोगले 3 दिन अघि जन्मिएको कृष्णसारको बच्चा चाहिँ बाँच्न सफल भएको थियो। माउ मरेर टुहुरो भएको बच्चालाई खैरापुर कार्यालयका गेम स्काउट हरिराम यादवले हेरचाह गरे। कृष्णसारको बथानमा घुलमिल हुन नसकेपछि यसलाई कञ्चनपुरको शुक्लाफाँटा वन्यजन्तु आरक्ष अन्तर्गत हिरापुरमा सारियो। हिरापुर नसार्न पहल गरेका हरिराम आफ्नो प्रयासमा असफल रहे। उनले उर्मी नाम गरेको कृष्णसारको बच्चालाई बिर्सनै सकेनन्।
कुनै जनावरको, कुनै जन्तुको दुध खुवाउँदाखेरि आमाले कनाइदिन्छ सर, पछाडिको भाग आमाले कनाइदिएपछि बच्चा एकदम ढुक्क भएर दुध खान्छ सर। मैले त्यही अनुभव सोचेर सर निपुल एकतिर निपुल हातमा पक्राएँ, एकतिर हातले यसो पछाडिको भाग कनाएपछि उसले दुध खायो सर।
कृष्णसारसँग जोडिएका यस्ता अनेक प्रसङ्गलाई दृश्यमा कैद गर्दै हामी यात्राको तेस्रो दिन त्यहाँबाट निस्कियौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बबई पुलमा आइपुग्दा भने रोकिन बाध्य भयौँ हामी। यहाँको सुन्दरताले सबैलाई लोभ्याउने रहेछ। नदी, यहाँ आश्रित जीवन र यसमा प्रकृतिको संयोजन निकै आकर्षक लाग्यो हामीलाई। चौथो दिन बिहान हामी अनुमति लिएर बर्दिया राष्ट्रिय निकुञ्ज छिर्यौँ। बाटामा देखिएका चित्तल लगायतका वन्यजन्तुले स्वागत गरेको अनुभूत गर्दै हामी गन्तव्यमा पुग्यौँ। निकुञ्जभित्रको यो बघौरा फाँटमा खैरापुरबाट विभिन्न समयमा 68वटा कृष्णसार सारिएका थिए। तर यहाँ एउटा पनि कृष्णसार बाँच्न सकेनन्। नजिकै बाघको मुख्य वासस्थान रहेछ। ती कृष्णसार बाघको आहारा भए भन्नेमा दुई मत भएन। बाघ देख्न पाइन्छ कि भन्ने आशा लागिरहेको थियो हामीलाई पनि, अनि अलिअलि डर पनि लागिरहेको थियो। दशौं वर्ष काम गर्दा समेत राम्रोसँग बाघ देख्न नपाएको बताएर निकुञ्जका कर्मचारी बिन्तीराम चौधरी 2 घण्टाभित्रै बाघ हेर्ने हाम्रो इच्छाप्रति व्यङ्ग्य गरिरहेका थिए। हामी अगाडि बढ्यौँ। गैँडा पनि खोज्नु थियो हामीलाई। बिन्तीरामले विशेष ठाउँ भन्दै निकुञ्जको एक स्थानमा पुर्याए। यो चितवनबाट स्थानान्तरण गर्ने क्रममा पहिलो पटक गैँडा छोडिएको ठाउँ रहेछ। गैँडा नभेटिए पनि यो स्थानको छायाङ्कन गरेर तत्काललाई चित्त बुझायौँ हामीले।
यहाँ अरूभन्दा पनि अब खोला नजिकै पानी चल्ने, यसमा पानी थियो, पहिला पानी हुन्थ्यो, त्यतिखेर फाँटा पनि थियो र पश्चिम साइडमा अब नदीहरू तटिए ठुलो नर्कटहरू भएको जङ्गल थियो। यतापट्टि सालवन पर्यो, राम्रो थियो, यहाँ घाँसे मैदान पनि थियो।
हाम्रो मुख्य उद्देश्य नै गैँडाको खोजी थियो। त्यही दिन अबेर निकुञ्ज कार्यालयको सहयोगमा हामी हात्ती लिएर निकुञ्जको अर्को भागतर्फ लाग्यौँ। यो कर्णालीको पूर्वी भङ्गालो गेरुवा नदी तटीय क्षेत्र हो। अप्ठ्यारो बाटोमा पनि यात्रालाई सहज बनाउन हात्ती र माउतेले गरेको मेहनतले हामीलाई ढुक्क बनाएको थियो। करिब 1 घण्टा घुम्दा पनि हामीले गैँडा भेटेका थिएनौँ। यति नै बेला विपरीत दिशाबाट हात्ती सफारीमा गएका एक जोडी फर्कँदै गरेको देख्यौँ हामीले। उनीहरू हतारमा र हताश देखिन्थे। नजिक आएपछि थाहा भयो, जङ्गली हात्ती देखेपछि फर्किएका रहेछन् उनीहरू। हात्ती सफारीका क्रममा जङ्गली हात्तीसँगको जम्का भेट निकै खतरनाक हुन्छ भन्दै थिए माउते। उनका अनुसार भाले जङ्गली हात्तीले भेटे पोथीलाई लिएर जाने र भालेलाई आक्रमण गर्ने गर्दो रहेछ। विगतमा यस्तो घटना भएको पनि सुनाए उनले। हामी यहाँबाट मोडियौँ। यस क्षेत्रमा 29वटा गैँडा छन् भन्ने जानकारी पाएका थियौँ। त्यसैले फेरि एकपटक जङ्गलभित्र पस्यौँ, तर गैँडा भेटिएन। पाँचौँ दिन बिहान झुल्के घामसँगै हामीले आशालाग्दो खबर पायौँ। हामी बास बसेको डल्ला होमस्टे नजिकै जङ्गलमा एउटा गैँडा देखा परेको रहेछ। स्थानीयबाट पाएको सूचनाका आधारमा हामी त्यता लाग्यौँ। गैँडा झाडीभित्र थियो। आँखीझ्यालका वरिष्ठ छायाकार मोहन केसी नजिकैको बुटाको आड लिएर यो दृश्य क्यामेरामा कैद गर्न थाले। गैँडा निस्किएपछि राम्रोसँग दृश्य खिच्ने योजना पनि सफल हुन सकेन। करिब 1 घण्टाको प्रयासपछि छायाकार मोहन केसी फर्किए। उनी अलिअलि डराएका देखिन्थे। छायाङ्कनको प्रयास गरिरहँदा गैँडा बिच्किएर आक्रमण गर्न आउने हो कि भन्ने डरले सताएको उनले पछि सुनाए। यी प्रयासपछि बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश थापासँग निकुञ्ज र वन्यजन्तु संरक्षणको अवस्थाबारे कुरा गर्यौं।
वन्यजन्तुहरूले आफ्नो किसिमको एउटा एड्याप्टेसन चाहिँ गर्छ। हजुर, वन्यजन्तुहरूले अब नदी तटीय क्षेत्रमा रुने जस्तो गैँडाकै कुरा गऱ्यौँ भने हामीले त्यो चाहिँ गेरुवा नदी तटीय क्षेत्रमा उसले चाहिँ आहाराको रूपमा यो चाहिँ घोलहरूको रूपमा प्रयोग गरे पनि उसले चाहिँ सेल्टरको रूपमा हाम्रो चाहिँ माथिल्लो तटीय क्षेत्र जहाँ चाहिँ नदी तटीयभन्दा माथि छ यो चाहिँ मिश्रित वनहरू फाँटाहरू छन् त्यसलाई पनि उपभोग गर्छ, त्यो चाहिँ देखिन्छ।
छैटौँ दिन बिहान हामीले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको अवलोकन गर्यौं। यहाँ पनि गैँडा भेटिएन। बाटोमा देखिएका विभिन्न वन्यजन्तुलाई क्यामेरामा कैद गरेरै चित्त बुझायौं हामीले। यसपछि हामी बाह्रसिंगेको मुख्य वासस्थानतर्फ मोडियौं। त्यहाँ बढेका अग्ला अग्ला काँस बाह्रसिंगे र हामी बीच पर्खाल झैँ उभिएको थियो। सातौं दिन बिहान हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर पुग्यौं। निकै ठूलो मैदान। यो वासस्थान विस्तार गर्ने उद्देश्यले कृष्णसारको स्थानान्तरण गरिएको ठाउँ हो। यहाँ 60 भन्दा बढीको संख्यामा कृष्णसार छन्। हामी खैरापुरमा बाढी पस्ता पनि बचेको उर्मी नामको कृष्णसार कत्रो भएछ भनेर हेर्न हतारिएका थियौं। यो त उर्मी भनेर बोलायो भने नजिक आइहाल्दो रहेछ। उसले हरेक मानिसमा खैरापुर कार्यालयमा उसलाई हुर्काउने हरिरामको रूप देख्दो हो सायद। उर्मीलाई भेटेपछि हामीलाई लाग्यो हरिराम मात्र होइन, उर्मी पनि वियोगमा बाँचिरहेको रहेछ। ऊ अहिलेसम्म पनि कृष्णसारको बथानमा घुलमिल हुन सकेको छैन। बथानले उसलाई वास्ता पनि गर्दो रहेनछ। खैरापुर छोड्ने बेलामा हरिरामले उर्मीको खबर सुनाउन हामीलाई अनुरोध गरेका थिए। हामीले फोन मार्फत उनलाई जानकारी गरायौं। उनी बोल्न सकेनन्। उर्मीबारे हामीले भनेका कुरा मात्र सुनिरहे। उनी नबोले पनि खैरापुरमा हामीसँग कुरा गर्दै भक्कानिएको स्मरण ताजा भएर आयो।
बाढी आउँदाखेरि त्यो बच्चा म बगे सर, बग्दाखेरि आमा बगेर गएको सर, बचाउन सकेन। तर बच्चालाई हामी सफल पार्यौँ सर, बचायौँ। सानो 3 दिनको बच्चा।
यहाँ हामीले कृष्णसारको अनौठो प्राकृतिक व्यवहार देख्न पायौं। समूहका पोथीसँग को रहने भन्ने कुरा भालेहरू बीचको लडाईँले निर्धारण गर्दो रहेछ। लडाईँ जित्ने एउटा भालेले 50-60 वटा पोथीलाई आफ्नो नियन्त्रणमा राख्ने रहेछ। कुनामा रहेका 9-10 वटा संख्याका यी भाले कृष्णसार हरुवाहरू रहेछन्। यिनीहरू यही कुनामा बस्छन्। यिनीहरूलाई पोथीहरूको समूहमा जाने अनुमति छैन। जित्ने भाले नै पोथीसँग रहन्छ। पोथीको समूहमा जान या उनीहरूसँग सम्बन्ध राख्न त्यहाँ रहेको भालेलाई हराउनु पर्ने हुन्छ। हामीले हिरापुरमा कृष्णसारका बच्चा पनि देख्न पायौं। त्यसै दिन हामी फेरि बर्दिया फर्कियौं। बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने बबई उपत्यका जाने पूर्व निर्धारित कार्यक्रम अनुसार हामी आठौं दिन बिहानै त्यतातर्फ लाग्यौं। घना जंगल, जीप छिर्न सक्ने सानो अप्ठ्यारो बाटो। पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ लागेको करिब 2 घण्टाको अप्ठ्यारो यात्रापछि हामी बबई उपत्यका पुग्यौं। यहाँ पहिले 18वटा गाउँ थिए। यहाँका 15,072 घरधुरीका 8,500 जनसङ्ख्यालाई हालको सानोसरी राराताल नगरपालिकामा स्थानान्तरण गरी गैँडाको वासस्थानका रूपमा विकास गरिएको हो। कुनै बेला यहाँ बस्ती थियो भन्ने संकेत अहिले पनि देख्न सकिने रहेछ। पहिले नै बबई उपत्यकामा 70वटा गैँडा स्थानान्तरण गरिएको थियो, तर 2063 सालसम्ममा यहाँ एउटा पनि गैँडा बचेनन्।
10 वर्षे सशस्त्र द्वन्द्वको मार यहाँ स्थानान्तरण गरिएका गैंडाले पनि भोग्नु पर्यो। पछिल्लो समय यहाँ फेरि चितवन राष्ट्रिय निकुञ्जबाट गैंडा स्थानान्तरण गरिएको छ। हामी तिनै गैंडा र संरक्षणको अवस्थाबारे जानकारी लिन त्यहाँ पुगेका थियौँ। गैंडाको दृश्य खिच्न निकुञ्जले हामीलाई हात्तीको व्यवस्था गर्ने भनेको थियो। मुख्यालयबाट हात्ती पठाइदिने भन्दै हामीलाई गाडीमा त्यहाँसम्म पुर्याइएको थियो। यहाँ गैंडा पत्ता लगाउन सजिलो थियो। सिग्नल मार्फत गैंडा रहेको स्थान त्यहाँ रहेको पोस्टका सहयोगीहरूले पत्ता लगाइसकेका पनि थिए। तर हामीले प्रयोग गर्नुपर्ने हात्ती आइपुगेन। हात्ती बिना गैंडाको दृश्य खिच्नु ज्यानको माया मार्नु बराबर थियो, किनभने गैंडाको बच्चा पनि थियो। बच्चा भएको अवस्थामा कुनै पनि वन्यजन्तु बढी हिंस्रक हुन्छ। तर निकुञ्जको 100% सकारात्मक सहयोग हुँदाहुँदै पनि प्राविधिक कारण हात्ती आइपुगेन। पोस्टका सहयोगीहरूले खिचेको गैंडाको तस्बिर र दृश्यकै प्रयोग गर्ने निधो गर्यौं हामीले। यो यहाँ स्थानान्तरण गरिएपछि नै जन्मिएको बच्चा हो। यहाँसम्म पुगेर आफैले क्यामेरामा कैद गर्न नपाए पनि तस्बिर र दृश्यमा देख्दैमा बेग्लै आत्मीयता महसुस गरेका थियौं हामीले। हामी काठमाडौँ फर्कियौं र यहाँबाट खिचेर ल्याएका दृश्यको भिडियो सामग्री बनाएर आँखी झ्यालमा प्रसारण गर्ने प्रक्रियामा व्यस्त भयौं। यसै बेला हामीले पाएको एउटा खबरले हामीलाई स्तब्ध बनायो। माउबाट अलि पर भएको मौका छोपी गैंडाको यो बच्चालाई बाघले खाइदिएछ। गैंडाको वासस्थान विस्तार गर्ने र सङ्ख्या बढाउन अपनाइएको उपाय यस्ता थुप्रै चुनौतीले घेरिएका छन्। निकुञ्ज, सम्बन्धित निकाय र राज्य अलि गम्भीर हुनु पर्ला कि? यस यात्राका क्रममा हामीले छायाङ्कन गरेर ल्याएका माहुरी र कृष्णसार सम्बन्धी विशेष भिडियो सामग्रीहरू आँखीझ्यालका अघिल्ला अङ्कहरूमा प्रसारण गरिसकेका छौँ। अब सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमनबारे कुरा गरौँ। सुर्तीजन्य पदार्थको प्याकेटमा 90% भागमा चेतावनीमूलक चित्र राख्नुपर्ने कानुनी व्यवस्था छ, तर 50 देखि 75% मात्र राखेर उत्पादकहरूले कानुनको पालना गरे जस्तो गरी उल्लङ्घन गरिरहेका छन्। उता नियमन गर्नुपर्ने निकाय पनि अल्मलिरहेको छ। शोभा मानन्धरको रिपोर्ट।
बजारमा बिक्रीका लागि राखिएका सबै सुर्तीजन्य पदार्थको प्याकेटमा 90% भागमा सरकारले तोकेको चित्र अङ्कित चेतावनीमूलक स्वास्थ्य सन्देशले छोपिनुपर्ने कानुन आएको पनि 3 वर्ष भएको छ। के यस्ता चित्र सुर्तीजन्य पदार्थको प्याकेट बाहिर अङ्कित गर्नाले उपभोक्ताहरूलाई प्रभाव पारेको छ त?
कसैको त यस्तोमा त्यो घाउ भएको खाना खाँदै, कसैको चाहिँ यस्तोमा दुलो परेको, कसैको यस्तोमा क्यान्सर जस्तो पनि देखिने, त्यो भएको हुनाले पनि छोडेको हो हामीले चाहिँ।
निराशको भनाइबाट चुरोट खैनीका प्याकेटमा चेतावनीमूलक स्वास्थ्य सन्देशले खरिदकर्तालाई असर गर्दो रहेछ भन्ने पुष्टि हुन्छ, तर यसको प्रभावकारी कार्यान्वयन भने अझै हुन सकेको छैन। अधिकांश सुर्तीजन्य पदार्थ उत्पादकहरूले आफ्ना उत्पादनमा 50 देखि 75% चित्रात्मक सन्देश राखेका छन्। केही केहीले मात्र 90% लागू गरेका छन्। अधिकांशले सरकारको पछिल्लो नियमको बेवास्ता नै गरेको पाइन्छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2068लाई संशोधन गरेर सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर, पेटी तथा पार्सल प्याकेजिङमा चेतावनीमूलक सन्देश र चित्र छाप्ने तथा अङ्कित गर्ने निर्देशिका आएको हो। 2071 कार्तिक 14मा निर्णय भए अनुसार यो निर्देशिका आएको पनि 3 वर्ष पूरा भएको छ। 2072देखि बजारमा आउने सबै सुर्तीजन्य पदार्थमा 90% भागमा चेतावनीमूलक चित्र अङ्कित सन्देश हुनुपर्ने कानुन सुरुमा कार्यान्वयनमा आए पनि अहिले शिथिल भएको छ।
जुन 71मा हामीले परिवर्तन गरेर ल्यायौँ होइन, त्यस पछाडि 90%लाई कार्यान्वयन गर्नुपर्छ भनेर एक चरणमा स्वास्थ्य मन्त्रालयले विभिन्न ठाउँमा गएर छापा मार्ने, ती नभएकाहरूलाई नष्ट गर्ने लगायतका कामहरू गरेको हो। काम चाहिँ हामीले गरिरहेछौँ, तर जुन गतिमा गर्नुपर्ने थियो त्यो गतिमा हुन सकेको छैन। किनभने अब यो स्टेक होल्डर यसको चाहिँ स्वास्थ्य मन्त्रालय मात्रै नहुँदो रहेछ। यसमा चाहिँ अब विभिन्न जस्तै गृह मन्त्रालयको सहयोग चाहियो होइन, त्यस पछाडि प्रहरीको सहयोग चाहियो, अब आम जनताहरू नै यो प्रति सुसूचित हुनु पर्यो। यी आदि कारणले गर्दाखेरि अवेरनेस ल्याउन र सबैसँग समन्वय गर्ने कामहरूमा केही ढिलाइ भएर अहिले पहिलेको गतिमा काम गर्न सकेका छैन, तर हामी यसमा लागिरहेछौँ।
कार्यान्वयन नहुनुको मुख्य कारण सरकारले कडाइका साथ नियम पालना गराउन नसक्नु नै हो। बजारमा सुर्ती उत्पादक कम्पनीले सरकारको यो नियमलाई अहिलेसम्म अटेर गर्दै आइरहेको छ। मापदण्ड विपरीतका उत्पादनलाई अनुगमन गरेर कारवाही गर्ने जिम्मेवारी गृह, स्टिकर दिने अर्थ मन्त्रालयको राजस्व विभाग र उद्योगको नियमन गर्ने उद्योग मन्त्रालयले एक अर्कालाई जिम्मेवारी पन्छाइरहेका छन्।
कानुन कार्यान्वयन गर्ने एजेन्सीहरू साह्रै त्यो के छ भने कमजोर भए। उनीहरूलाई आफ्नो दायित्व कानुनले दिएको छ, तर दायित्व पुरा गरेर अवस्था छैन, जागिरलाई मात्रै खाइरहेको अवस्था छ। अनि एउटा पार्ट, अनि अर्को पार्ट भनेको चाहिँ के छ भने जो इच्छा शक्ति हो नि, सरकारसँग हुनुपर्ने इच्छा शक्ति, कानुन छ, कानुन कार्यान्वयन गर्ने इच्छा शक्ति पनि भएन। र के छ भने अर्को भनेको सबै कुरा हेर्ने, अहिले पनि के छ भने त्यो एन्टी टोब्याको फन्डमा करोडौँ रुपियाँ भइसकेको छ, तर त्यो करोडौँ रुपियाँ चाहिँ के छ भने परिचालन उनीहरूले गरेर गर्नुपर्ने ठाउँमा चाहिँ खर्च गरेर अवस्था छैन।
हरेक वर्ष नेपालमा मात्र 17,000 मानिसहरू सुर्तीजन्य पदार्थको सेवनबाट हुने रोगहरूबाट मर्ने गरेका छन्। त्यसमा पनि 80% मानिसहरू चुरोटको सेवनबाट हुने फोक्सोको क्यान्सरबाट पीडित छन्। गर्भवती महिलाले धुम्रपान गर्नाले पेटको बच्चा राम्ररी हुर्कन नसकेर कम तौलको जन्मने, शिशु मृत्यु दर बढ्ने मात्र होइन, बच्चा जन्मदा आमाको शरीरमा विभिन्न जटिलताबाट आमाको मृत्यु पनि हुन सक्छ। त्यसैले सरकारले गर्भवती महिला, बालबालिका लगायतकालाई समेत सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाएको छ।
अहिले पनि हामीले गर्भवती महिलाले बेचिरहेको देख्छौँ, अहिले पनि हामीले के छ भने बालकले किनबेच गरिरहेको देख्छौँ, अहिले पनि हामीले चाहिँ स्कुलको वरिपरि के छ भने देख्छौँ, अहिले पनि 75% घटी बढीमा के छ भने त्यो चाहिँ देख्छौँ, कतिपय त हुँदै नभएको पनि देख्छौँ। म आग्रह गर्न चाहन्छु त्यस्तो केही सूचना भए सहायक सेवा प्रमुख जिल्ला अधिकारीलाई अधिकार छ र त्यो कामको लागि भनेर त्यो उसको विशेष के छ भने प्रोत्साहन, अनुगमन भत्ता आदि त्यति पनि दिएर राखेको अवस्था छ। उसले के भन्छ भने मलाई सूचनै आएको छैन, कहाँ छ कहाँ छ कसरी थाहा पाउने भनेर त्यो के छ भने जाहिर खाएर बसिरहेको अवस्था छ। र उसले कानुनी दायित्व पुरा नगरे हुनाले पुरा गराउने दायित्व हामी नागरिकको पनि हो, हामीले सहजीकरण गरेर अवस्था छ।
सुर्तीजन्य पदार्थका कारण प्रति घण्टा 2 जनाको मृत्यु भइरहेको WHO को तथ्याङ्कले देखाएको छ। नेपालमा हाल आएर सुर्तीजन्य पदार्थ सेवन गर्नेमा बढी युवा पुस्ता छन्। त्यसैले विशेष गरी युवा पुस्तालाई लक्षित गरेर नै सुर्तीजन्य पदार्थको बट्टा र प्याकेटको बाहिरी भागमा 90% चित्रात्मक सन्देश अङ्कित गर्नुपर्ने नियम सरकारले ल्याएको थियो। सुर्ती नियन्त्रणका प्रयासमा तीव्रता आवश्यक छ। सबै जिम्मेवार निकायले यस सम्बन्धी कानूनलाई कार्यान्वयन गर्ने गराउने हो भने सुर्तीजन्य पदार्थको प्रयोगमा कमी ल्याउन सकिने मात्र होइन, यसका कारण हुने मृत्यु समेत रोक्न सकिन्छ। यसका लागि उपभोक्ता आफू पनि सचेत हुनु जरुरी छ।
पैसा होइन, त्यो जति अगाडि खर्च भएको छ यो खानुलाई, पछाडि त्योभन्दा हजारौँ गुणा बढी होइन खर्च हुन्छ बिमार लागेपछि होइन। त्यस कारणले चाहिँ यो चाहिँ खानुभन्दा नखानु नै बेस्ट भन्न चाहन्छु म चाहिँ।
अब हामीले दुई तिनवटा काम गरेका छौँ। एउटा चाहिँ जस्तै मल्टिसेक्टरल कोअर्डिनेसनको लागि एउटा बडी बनाएको छौँ होइन। त्यो बडीले विभिन्न समयमा मिटिङहरू राख्ने र त्यसलाई कसरी इम्प्लिमेन्टेसन बनाउन सक्ने भनेर काम गरिरहेछ। दोस्रो एउटा इम्प्लिमेन्टेसन प्लानको कुरा गरिरहेछौँ र अब ऐनमा आएको कुरालाई हामीले प्रोपर इम्प्लिमेन्टेसन प्लान अनुसार एक्सन प्लान बनाएर गयौँ भने त्यो इम्प्लिमेन्टेसन चाहिँ इफेक्टिभ हुँदैन भन्ने हिसाबले एक्सन प्लान बनाउन लागिरहेछौँ। अर्को चाहिँ मोडालिटी हामीले जस्तै केही रकम जुन अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयलाई प्राप्त हुन्छ त्यो पैसाहरूले हामीले पब्लिक अवेरनेस गर्न सक्ने संस्थाहरूलाई छानेर ती संस्थाहरू मार्फत लोकल लेभलमा पनि अवेरनेस राइज गर्ने कामहरू गरिरहेछौँ।
स्वास्थ्य मन्त्री र उद्योग मन्त्रीहरूले 90% को नियम कार्यान्वयन नगर्नेहरूका लाइसेन्स जफत गर्ने भन्ने सम्मको कारवाहीको कुरा राख्ने गरेका थिए, तर उद्योगीहरूले त्यसको बेवास्ता गरी नै रहेका छन्। आन्तरिक राजस्व विभागले मापदण्ड विपरीतका सुर्तीजन्य पदार्थका लागि निर्वाध रूपमा स्टिकर उपलब्ध गराइरहेका छन्। जबसम्म कानून कार्यान्वयन गर्ने निकाय आफै कडाइका साथ लागू गर्न अग्रसर हुँदैन, तबसम्म कानूनको निर्माण भएर मात्र केही हुँदैन।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mosh.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।